दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी आसन्न तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। पटक पटक सुरुमा वैशाख 31 गते, त्यस पश्चात जेठ 31 गतेका लागि, त्यसपछि असार 9 गते, असार 14 गते हुँदै असोज 2 गतेका लागि तेस्रो चरणको निर्वाचनको मिति सारिएको छ र त्यसको सबैभन्दा ठुलो स्टेक होल्डर राष्ट्रिय जनता पार्टी राजपाकै आग्रहमा भनेर निर्वाचनको मिति सारिएको छ। तर अहिले पनि राजपाले यो तोकिएको मितिमा चुनावमा जाँदैनौँ भन्दैछ। हामी यही विषयमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोसँग संवाद गर्दैछौँ। महतोजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूकै लागि चार पटक चुनाव सार्ने अनि यो सारिएको चुनावमा पनि फेरि जाँदैनौँ भन्नु, यो कति तर्कसङ्गत, युक्तिसङ्गत?
कोही हामी बुझ्नै सकेन। चुनाव सार्ने माग कहिले पनि हामी गरेनौँ। हामी त चुनावमा भाग लिने अवस्था बनाइदिनु पर्यो, वातावरण बनाउनु पर्यो भनेर भने हो। र त्यसको लागि सरकारले गर्नुपर्ने कामहरू गर्नु पर्यो भनेर भने हो।
तपाईँहरू वैशाख 7 गते एकीकृत हुनुभयो, 6वटा दल राष्ट्रिय जनता पार्टी बन्नुभयो। यसको अर्थ वैशाख 31 गते नै तपाईँहरूले भने जस्तो माग पुरा भएको थियो भने पनि चुनावमा भाग लिन सक्नुहुन्थ्यो त?
बिल्कुल बिल्कुल निर्वाचनमा भाग लिने अवस्था बनेको भए प्रथम चरणमा पनि भाग लिन सकिन्थ्यो, दोस्रो चरणमा पनि भाग लिन सकिन्थ्यो।
व्यावहारिक कुरा गर्नुहोस् न।
प्रथम चरणमा त खैर हाम्रो
धेरै आधार इलाका थिएन।
त्यो आधार इलाका नभएकोले त्यति सरोकार पनि हामी राखेनौँ, तर दोस्रो चरण त थियो नि त।
दोस्रो चरणमा तपाईँहरू भाग किन लिनु भएन र लिनुभयो नि?
त्यही त म्याद बढाउने मात्रै हाम्रो माग भएको त म्याद त बढिहाल्यो नि एक महिना। वैशाख 31बाट ज्येष्ठ 31 भएपछि एक महिनाको म्याद बढ्यो भनेपछि भाग लिन मिलिहाल्थ्यो नि त।
त्यही त, जेठ 31मा भाग त लिनुभयो नि त। राजपाको ब्यानरमा नलिए पनि, तपाईँहरू 6वटा पार्टीका नाममा नभए पनि तपाईँहरूकै नेता कार्यकर्ता उठे कयौँ ठाउँमा त जिते पनि,
त्यस्तो हुन्छ हो?
किन हुँदैन?
ए 7 सालमा, 7 सालपछि बीपी कोइराला लोकतन्त्रको लागि अगाडि बढ्नुभयो, मातृका प्रसाद जानुभयो त्यो, अनि नेपाली कङ्ग्रेस गएको भनेर बुझ्नुहुन्छ कि कसो?
ए भनेको तपाईँहरूका कार्यकर्ता होइन नि, तपाईँहरू आफै भोट माग्दै हिँड्नु भएको थियो त।
अब कस्तो छ भने तपाईँको प्रश्न बडा अजीब लाग्यो कि लोकतन्त्रमा यति त ज्ञान राख्नुहोस् कि पार्टी
कसरी कसरी? मैले संस्थागत रूपमा राजपा चुनावमा भाग लिन गयो भनिरहेको छैन।
मेरो कुरा सुन्नुहोस् न। लोकतन्त्रमा कोही कसैको गुलाम हुँदैन। पार्टीको कार्यकर्ता पार्टीको कुनै निर्णयबाट उसलाई मन परेन भने पार्टी परित्याग गर्न सक्छ, ऊ स्वतन्त्र हुन सक्छ, कुनै पार्टीमा जान सक्छ। यो सामान्य कुरा हो। यो कुरा राजपासँग किन, जब स्वतन्त्र भनिसकेपछि त स्वतन्त्र भयो, पार्टीको भएन, स्वतन्त्र हुने अधिकार छ, स्वतन्त्र भएर लड्ने अधिकार छ। राजपासँग किन जोड्या तपाईँहरूको यो मानसिकता यो बडा कुरै।
त्यसो भए तपाईँलाई यसको अर्को उदाहरण दिउँ। साझा पार्टी के नाममा उठ्यो? रविन्द्र मिश्रजीको पार्टी, किशोर थापाजी, रन्जु दर्शना विवेकशील पार्टीको के नाममा उठिन्? स्वतन्त्रको हैसियतमा उठ्यो नि, उनीहरूलाई त्यो पार्टीसँग जोड्नु भएन यसो भए त।
त्यो त घोषित रूपमा जोडिएको उनीहरूले जोडेकै हो नि त आफूलाई।
शरद सिंह भण्डारीजीहरू भोट माग्न जानुभएको थियो त, त्यसो भए त राजपाको नेता होइन, अध्यक्ष मण्डलको सदस्य होइन भन्नु पर्यो।
त्यो तपाईँ एकदम गलत, तपाईँ गलत जानकारी दिइराख्नु भएको छ। राजपाको कुनै अध्यक्ष मण्डलको कुनै सदस्य चाहिँ यो निर्वाचनमा भोट माग्ने काम गरेको होइन। तर यो पार्टीको कुनै कार्यकर्ता चुनावमा मन लाग्यो उठ्यो, स्वतन्त्र भएर उठ्यो, पार्टी परित्याग गर्यो, त उसको हक हो।
पार्टी परित्याग गर्यो भनेर कसरी भन्नुहुन्छ तपाईँ?
त्यो यो नै बिना यो समय, यसमा समय तपाईँ खर्च नगर्नुहोस् के।
म तपाईँलाई कुन कुन ठाउँमा उठ्यो म सबै ठाउँको 120वटाकै नाम दिन सक्छु, कुन कुन ठाउँमा को कसले जित्यो भनेर पनि भन्न सक्छु।
यसलाई राजपा, ए सुन्नुहोस् ए तेरिका, एक त 1300 ठाउँमा उठ्न सक्छ, राजपा उठेको होइन, कुनै व्यक्ति उठेको उठ्न पाउँछ।
त्यसमा त्यसलाई पार्टी छोड्या हो अथवा कारवाही गर्नुहुन्छ
यसमा नै पार्टी पार्टी छोडी कारवाही, पार्टी छोडिसकेको मान्छेलाई कारवाही गर्ने, जो पार्टी छोडेर चुनाव लडिसक्यो गइसकेकोलाई के कारवाही गर्ने?
तपाईँहरू? अब त्यसो भए त्यो गलत अफवाह भन्नु पर्यो होइन भने
होइन, त्यो नै अफवाह होइन। पार्टी छोडेर गयो, जान सक्छ नि, कुन ठुलो कुरा हो। पार्टी बहिष्कार गरेको, पार्टीको नीति आफ्नो नीतिअनुसार बहिष्कार गरेको, कसैलाई मन परेन गयो चुनावमा, गयो त गयो, के भयो र?
मैले त झन् सदाशयतापूर्ण त्यो राम्रो कुरा हो, चुनाव चिन्ह नपाए पनि पार्टीको नाम नपाए पनि भनेर भन्दैछु म।
नै नै नै, त्यो गलत, यो तपाईँहरू गलत गर्नुभयो के। राजपा एउटा सिद्धान्तको आधारमा नै बहिष्कार गरेको, चुनावी भाग लिनुपर्ने बहिष्कार किन गर्नु? आफ्नो के अरे चुनाव भाग लिन भइहाल्थ्यो नि।
अब तपाईँ त्यस्तै तर्क गर्नुहुन्छ भने योभन्दा अगाडि नबढौँ यो विषयमा।
त्यसैले
के हो त सिद्धान्त?
यो समय
के हो राजपाको सिद्धान्त? के हो?
राजपा त बहिष्कार गरेकै हो नि त, घोषित रूपमा बहिष्कार गरेको नि त चुनाव, उसको डिमान्ड माग चाहिँ
होइन, सिद्धान्तको आधारमा चलेको पार्टी भन्नुभयो नि त, के हो सिद्धान्त राजपाको?
राष्ट्रिय जनता पार्टी छवटा पार्टी मिलेर बनेको पार्टी हो। छवटा मिल्नुभन्दा पहिले एउटा मधेसी मोर्चा थियो, त्यसमा 7 पार्टी थियो। त्यो मधेसी मोर्चा भनेको र सङ्घीय गठबन्धन भनेको जब जब संविधान बन्यो, त्यो संविधान बन्दाखेरि आफ्नो रिजर्भेसन राख्यो। त्यो संविधानमा काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी मिलेर बेइमानी गरे, तिनटै पार्टी मिलेर जनतालाई धोका दिए, तिनटै पार्टी मिलेर जनताको आन्दोलनलाई धोका दिए, आफूले नै गरेको सम्झौतालाई आफैले चाहिँ मिल्काए। त्यो चाहिँ नेपालको अन्तिम संविधानमा जति जनताले प्राप्त गरेको अधिकार त्यसलाई छोडे। भनेपछि तिनटै पार्टीले संविधान गलत ढङ्गले बनायो। गलत ढङ्गले बनाउँदाखेरि त्यति बेलादेखि विरोध गरेको यो छवटा पार्टी मिलेर बनेको राजपा तत्कालीन अवस्थामा मधेसी मोर्चाको प्लेटफर्ममा, ब्यानरमा हामीले त्यसको विरोध गरेको र लामो समयदेखि त्यसको लागि सङ्घर्ष गरेको, लामो लडाइँ लडेको र दर्जनौँ शहादत दिएको, 6 महिना कठोर आन्दोलन भएको के भन्छ त्यो सिद्धान्तको लागि, त्यो नीतिको लागि, त्यो संविधानमा म चाहिँ त्यो भन्नु
मैले त्यही नै दुई टुक रूपमा त्यही सिद्धान्त भन्दैछु। तपाईँले एकदमै आवेग र भावनाको कुरा गर्दै हुनुहुन्छ। मैले चाहिँ दुई टुक रूपमा तपाईँले आफै सिद्धान्तको प्रश्न ल्याउनुभयो, त्यो सिद्धान्त के हो? तपाईँले के भन्नुभयो, आन्दोलन भयो, त्यसकै आधारमा संविधान जारी भयो, संविधानप्रति कङ्ग्रेस एमाले माओवादीले बेइमान गरे, यिनीहरू त भावनाका कुरा हुन् नि त। कङ्क्रिट रूपमा मैले भने
भावना कुरा हो। कसले भनिदियो भावना कुरा हो? तपाईँले भन्नुहुन्छ भावना कुरा होइन, त्यो संविधानमा लेखिएको विभेदपूर्ण संविधान।
बेइमान गर्यो भन्ने त अमूर्त कुरा हो नि त।
म तेरी त भन्ने गम्मतै
के शीर्षकमा, कुन मुद्दामा, कुन एजेन्डामा भन्नु पर्यो नि त।
यो त सारा दुनियाँलाई थाहा छ, तपाईँलाई थाहा छैन। यो संविधान बन्दाखेरि गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस सभापति हुनुहुन्थ्यो। जब मधेस आन्दोलन भयो, मधेस दोस्रो आन्दोलन भयो, त्यति बेला गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्रीले मधेसी मोर्चा, तत्कालीन मधेसी मोर्चासँग 64 साल फाल्गुन 16 गते 8 बुँदे समझदारी गर्यो। त्यो नेपाली कङ्ग्रेसले मात्रै गरेन, त्यो एमाले र माओवादीसँगै बसेर तिनटै पार्टी मिलेर एउटा सहमतिमा मधेसी मोर्चासँग सहमति गर्यो। ल अब चाहिँ यो मुलुकमा अन्याय हुँदैन, यो मुलुकमा विभेद हुँदैन, अब 8 बुँदे समझदारी अनुसार सङ्घीय शासन मुलुक ल्याउने हो, मधेस प्रदेश पाउने हो, समावेशी शासन हुने हो, जनसङ्ख्याको आधारमा प्रति गराउने हो, लगायत राज्यका अङ्गहरूमा, मतलब सेना प्रहरी लगायतका राज्यका अङ्गहरूमा के भन्छ जनसङ्ख्याको आधारमा प्रति गराउने लगायतका सबै कुरा चाहिँ 8 बुँदे समझदारीमा लेखियो।
र जसको जग थियो 22 बुँदे।
र
खैर त्यो विषयमा
22 बुँदे सुन्नु न, त्यसमै सिद्धान्तको कुरा गर्नु हो। यो राज्यले गरेको सम्झौता हो, दर्जनौँ शहादत प्राप्त गरेपछि राज्यले गरेको सम्झौता हो मधेसी जनजातिसँग, थारूसँग। र जब संविधान भन्यो, अब संविधान सभा हुन दिनुहोस्, संविधान सभाको निर्वाचनपछि बन्ने संविधानमा यी सबै कुरा समाहित गरिन्छ। तिनटी पार्टीले एक स्वरले भन्यो। तत्कालीन एमालेका नेता माधव नेपाल र प्रचण्डजी हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्थ्यो। र संविधान बनाउने बेलामा त्यो कुरा बिर्स्यो, त्यो कुरालाई त्यो जुन सिद्धान्त तय भएको थियो, जुन नीति तय भएको थियो, त्यसलाई छोडेर संविधान बनाइयो। र त्यो बनाउँदाखेरि त्यति बेलादेखि नै हामीले अहिलेको राजपा, तत्कालीन मधेसी मोर्चा र विभिन्न पार्टी तत्कालीन त्यति बेलादेखि जुन सङ्घर्ष सुरु भयो, विरोध सुरु भयो, त्यो आज पनि जारी छ। आज पनि हामी त्यो सङ्घर्ष जुन गऱ्यौँ, त्यो संविधानमा आवश्यक संशोधनदेखि लिएर आन्दोलनताका गरिएका अन्याय वा भनौँ नि दमन मुद्दा, यो जुन गाउँपालिका नगरपालिकाको निर्वाचनको कुरा गरिएको त्यो विभेदकारी ढङ्गले बनाइयो, जनसङ्ख्यालाई देखि विचार नगरिकन बनाइ, यी सम्पूर्ण कुरालाई लिएर आजसम्म त्यो यो ती यो छवटा एकीकृत भई बनेको राजपा त्यो चाहिँ सङ्घर्षमा छ, त्यसको विरुद्धमा छ।
यसमा
भनेपछि त्यो आदर्शको लागि, त्यो मागको लागि, त्यो जुन समस्या त्यसको लागि सुरुदेखि सङ्घर्ष भएको, त्यो सङ्घर्ष आज पनि जारी छ। र त्यो मागहरू पुरा नभएकोले यो निर्वाचन भनेको मेयर र मुखियाको लागि सङ्घर्ष भएको थिएन, अधिकारको लागि सङ्घर्ष भएको हो।
तपाईँले सबै कुरालाई एक ठाउँमा गोलमटोल गरेर मिसाउन नमिल्ला, किनभने सङ्घर्ष त ऐतिहासिक रूपमा विश्वमा महिला मुक्तिको आन्दोलन सुरु भएको 400-500 वर्ष भयो।
त्यसैले
अब यसको अर्थ मैले यति भएन भने टसको मस गर्दिनँ भनेर भन्न मिल्छ? नेपालमै प्रजातन्त्रको आन्दोलन सुरु भएको 2007 साल होइन, 1990 सालदेखि सुरु भयो।
तपाईँ टिकाजी, तपाईँ यो निर्वाचनलाई र हाम्रो सङ्घर्षलाई छुट्टा छुट्टी नै हेरिदिनुहोस् के। यो निर्वाचन भनेको सामान्य निर्वाचन होइन, यो गाउँको मेयर र मुखियाको मात्रै निर्वाचन होइन के। यो निर्वाचनले त्यो जुन संविधानको हामीले विरोध गरे हो, त्यो संविधानको कारणको लागि गरिएको निर्वाचन पनि हो।
त्यो सही हो, त्यो सही भन्नुभयो तपाईँले।
त्यसैले हामी त्यसमा
यो संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण प्रस्थान बिन्दु हो।
हो, त्यसमा कसरी ठप्पा लाउनु जुन संविधानमै असन्तुष्टि छ, जुन संविधान संशोधनको लागि दर्जनौँ मान्छे मरेको छ, त्यो संविधान कार्यान्वयनमा ठप्पा कसरी लगाउने, हामीले फेरि कसरी लगाउने जुन जसले लडेको छ।
अब यसमा अलिकति तथ्याङ्कगत र केही मितिका कुराहरूमा जाउँ, त्यस पछाडि यो बहस अझ घनीभूत होला। तपाईँले रेफरेन्स लिनुभएको 2064 साल फागुन 16 गतेको 8 बुँदे सम्झौताको कुरा। त्यस पछाडि नेपालमा कतिवटा चुनाव भयो? 2064 साल चैत 28 गते एउटा निर्वाचन भयो, जसमा तपाईँहरूको उल्लेख्य सहभागिता र करिब करिब राम्रै उपस्थिति थियो। त्यसको 6 वर्ष पछाडि अर्को निर्वाचन भयो 2070 साल मङ्सिर 4 गते। त्यो परिणामलाई हेर्नु पर्यो। तपाईँको उत्तर सुन्ने मेरो धैर्यता भए पछाडि मेरो प्रश्नको पनि कृपया धैर्यतापूर्वक सुनिदिनु होला। र मङ्सिर 4 गतेको 70 सालको निर्वाचनको परिणामले मधेस, तपाईँले 50-51% जनसङ्ख्या भनेको पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका निर्वाचन क्षेत्रहरूमा 57वटा स्थानमा नेपाली कङ्ग्रेसले जित्यो प्रत्यक्ष रूपमा, एमाले 37वटामा, माओवादीले 12वटा स्थानमा र तपाईँहरू अहिले जो एउटा 6वटा पार्टी हुनुहुन्छ त्यसमा विजय कुमार गच्छेदार पनि उपेन्द्र यादव पनि सबै जोड्दा प्रत्यक्ष रूपमा 11वटामा जित्नुभयो। एउटा तथ्याङ्क थियो। र अझ अहिले तपाईँको पहिलो र दोस्रो चरणको निर्वाचन भूगोलका हिसाबले 93.44% निर्वाचन भइसक्यो। अब भूगोल होइन जनसङ्ख्या मान्छौँ भन्नुहुन्छ भने जनसङ्ख्याको दृष्टिकोणले पनि पहिलो र दोस्रो चरण गरेर 79.6% मतदान प्रक्रियामा सहभागी भयो भनेको अब 2 नम्बर प्रान्तको 8वटा जिल्लामा जम्मा जम्मी 20.4% मात्रै नागरिक बाँकी छन्। ती नागरिकहरूलाई पनि तपाईँहरूले कति प्रतिनिधित्व गर्ने हुने रहेछ भन्ने यो पछिल्लो 70ले देखायो। त्यसैले एजेन्डा, मतदान प्रक्रिया, लोकतन्त्र यी सबै कुरालाई एक ठाउँमा मिसाएर हेर्नुपर्छ होला नि त। तपाईँले मिसेर हेर्छन् भनेर भन्दा
नो, तपाईँ गलत हुनुहुन्छ, तपाईँको सोचाइ गलत, तपाईँको सिद्धान्त गलत, तपाईँको व्याख्या गलत।
म व्याख्याता पनि होइन, सिद्धान्तकार पनि होइन, म त फगत एउटा प्रश्नकर्ता हो।
म ल प्रश्न, यो प्रश्न पनि गलत भयो। म भन्छु नि त कसरी गलत भयो, जोड्नै नहुने कुरा जोडिदिनु नि तपाईँले त।
कसरी कसरी भन्नु त?
म भन्छु, म त तथ्याङ्क ठिक भन्नुभयो, तर जोड दिनुभयो त गलत हो।
मैले त कुनै मिथ्याङ्क भनेको छैन।
मैले के भने आन्दोलनकारी मधेसी मोर्चा चुनावी भाग लिएन। 64 साल फाल्गुन 16 गते, एक मिनटले मानिहाल्नुहोस् तपाईँ, चुनावी भाग लिएन वा कुनै पनि आन्दोलनकारी आन्दोलन गर्यो, राज्य पक्षले सम्झौता गर्यो, ल यो गर्छु लेख्छु संविधानमा कानुन बनाउँछु भनेर भन्यो, त्यो आधारमा आन्दोलन बेला सम्झौता गरिदियो, त्यो आन्दोलनकारी चुनावमा भाग लिएन, एउटा चुनाव भाग लिएन, एउटा पनि सिट जितेन, भागै लिएन, जनताले भोटै मतलबै भएन। अनि यसको मतलब राज्यले गरेको सम्झौता अब त्यसले चुनावी भाग लिएन वा चुनावमा भाग लिएर एउटा पनि सिट जितेन, एउटा पनि भोट हासिल गरेन, त्यो राज्यले जुन सम्झौता गर्यो आन्दोलनको बेला त्यसलाई इन्कार गर्न मिल्छ? त्यो खालि एउटा इक्जाम्पल तपाईँ लिनुहोस्, आन्दोलनकारी चुनावमा भाग लिएन,
रोचक मोडमा आउनुभयो तपाईँले, राज्यले गरेको सम्झौता
दुनियाँमा कतै हुन्छ यो कुरा? पहिलो कुरा पुरा सुनिहाल्नुहोस् के,
होइन, यहीसँग पूरक प्रश्न छ।
पहिले यहीसँग म भन्छु नि, पहिलो कुरा त यो हो, कहिले पनि त्यो भोटसँग जोड्न मिल्दै मिल्दैन। आन्दोलन भनेको आन्दोलन हो, आन्दोलनमा राज्य पक्षले सकार्यो त्यो अनुसार राज्य पक्षले गर्नुपर्छ। अरू लटर पटर त्यो चाहिँ भोट आन्दोलन गर्ने के अरे आन्दोलनकारीले भोट ल्याएन त्यो जोड्न मिल्दैन। आन्दोलनमा
अब त्यसो भए त सकिहाल्यो नि, तपाईँ निर्वाचनमा पनि नजाने, निर्वाचनमा गए पनि त्यसको परिणाम नमान्ने अनि लोकतन्त्रको लागि आधार स्तम्भ निर्वाचन भन्ने त्यसको के सम्बन्ध भएर त्यसो भए त?
मेरो कुरा सुन्नुहोस् न, मेरो तपाईँ सुन्नुहोस् न, दुई तिनवटा कुरा भन्न दिनुहोस् के।
लु नि त लु,
तपाईँ उठाएको प्रश्नको भरपुर जवाब त छँदैछ नि,
तपाईँले पुरै कार्यक्रमभरि जवाफ दिने होला फेरि नि।
राइट, त जवाबी दिन त बोलाएको हो।
ल ठिक छ,
पहिलो कुरा त राज्य पक्षले गरेको सम्झौता राज्यले लागू गर्नुपर्छ, कुनै पनि बहाना बनाउनु हुँदैन, उसलाई भोटसँग जोड्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, भोटबाट कुनै परिवर्तन आजसम्म दुनियाँमा कतै भएकै छैन, नेपाल मात्रै होइन दुनियाँमै भोटबाट दुनियाँमा कतै अधिकारको परिवर्तनको कुरा भएको छैन। नेपालमै 7 सालको परिवर्तन जनताले भोट दिएर भएको हो, 46 सालको परिवर्तन जनताले भोट दिएर भएको हो, 64, 62, 64को आन्दोलन जनताले भोट दिएर भएको हो। कुन परिवर्तन जनताले भोट दिएर भएको हो? त्यसैले जनताको भोटबाट परिवर्तन हुँदैन।
म यी दुईटै प्रश्नमा आउँछु, फेरि छिरलिएर विषय अन्तर होला।
मेरो नै अझ बाँकी सुन्नुहोस् न, जनताको भोटबाट परिवर्तन हुँदैन।
लु नि त लु।
परिवर्तन कहाँबाट हुन्छ? सडकबाट हुन्छ। जनताले सडकमा आवाज उठाउँछ के।
सडकबाट आवाज उठाइएको जुन एजेन्डा हुन्छ त्यसलाई संसदले संस्थागत गर्छ, संविधान सभा त्यसलाई व्यवस्थित गर्छ, संस्थागत गर्छ। के म भन्ने गरेको छु, तरकारी हुन्छ नि, म त्यही भन्छु, यो तरकारी हुन्छ नि त्यो खेतमा उब्जिन्छ के, बारीमा उब्जिन्छ, पाक्ने काम कराहीमा गरिन्छ के, त्यो कराहीमा तरकारी उब्जिँदैन।
अर्को तेस्रो विषयमा आउनु न।
संसदमा त्यो खेतमा उब्जिएको, जनतामा उब्जिएको जो एजेन्डा हो नि त्यसलाई संसदमा पकाउने, त्यसलाई व्यवस्थित गर्ने हो के, त्यसलाई संस्थागत गर्ने काम हो। संसदले एजेन्डा पनि आफू पनि पैदा गर्छ, तर विगतमा जुन यो संविधान सभा आकाशबाट आएको होइन के, यो संविधान सभाले पहिले नै एजेन्डा पाएको हो। यो संविधान सभा हुनुभन्दा पहिले नेपालको अन्तिम संविधान बनाएको थियो, त्योभन्दा पहिले माओवादी
तपाईँले फेरि तेस्रो प्रश्न ल्याउनु भयो, म तेस्रोमा पनि आउँछु।
तपाईँ भोटसँग नै नै नो नै नो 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 तपाईँ नो, तपाईँ भोटसँग जोड्दाखेरि यसको जवाब दिएको सुन्नुहोस्।
यो मोनोलग हो कि डायलग हो रायनजी? होइन, म तपाईँले उठाएका तिनटै प्रश्नमा आउँछु कि, किनभने अन्तर्क्रियाले न बाधे बाधे जाते तत्त्वबोध भन्दैन।
त्यसैले त्यस
तपाईँले भन्नुभएको सम्झौता, त्यति बेला सम्झौता तात्कालीन सरकारका प्रमुख राज्यलाई नै ओन गरेर Girija Prasad Koirala head of the state पनि थिए, त्यसैले गरे, त्यसलाई राज्यले ओन गर्नु पर्थ्यो होला। कुन
पर्थ्यो होला, अनि किन नगरेको त?
मलाई पहिले सोध्न त दिनुहोस्।
नगरेपछि त त्यो फेरि सङ्घर्ष भएको नि त।
त्यस पछाडि पूरक प्रश्न छ, उनले कुन बाध्यताले, कुन दबावले, कुन उक्साहटले अथवा कुन प्रभावले गरे होला? त्यति बेलाको त्यो समय पनि हेर्नु पर्ला।
त्यो भन्न मिल्दैन, त्यो भन्नै मिल्दैन।
ल त्यसो भए गिरिजाप्रसाद कोइराला आफैले तपाईँहरूसँग मात्रै होइन, आन्दोलनलाई कुनैलाई पनि कम आँक्दिनँ भनेर अघि नै भन्नुभएको छ है, चुरे भावरसँग छुट्टै श्वेत चुरे भावरको पनि सम्झौता गर्नुभएको छ।
राज्य पक्षले सम्झौता गर्यो भने गर्यो।
कोशीदेखि पूर्वका 9वटा जिल्लालाई अरुण पूर्वकालाई अरुण प्रदेश भनेर त्यसमा पनि सम्झौता गरेको छ। त्यति मात्रै होइन, बिचमा कुनै पनि जिल्ला टुक्राइँदैन भनेर भनेको थियो, अहिले नवलपरासी र रुकुमलाई छुट्टै बनाइएको छ। अब 75 जिल्ला भन्ने कि 77 जिल्ला भन्ने, राज्यले गरे सबै सम्झौता लागू भएर छ नि त। त्यसो भए त तपाईँहरूलाई त्यो श्वेत मधेस प्रदेश दिने हो भने त चुरे भावरलाई पनि दिनु पर्यो, अरुण पूर्वकालाई पनि अरुण प्रदेश दिनु पर्यो, लिम्बुवान प्रदेश दिनु पर्यो।
हेरौँ, यो मुलुकमा एउटा अन्धालाई पनि थाहा छ कुन आन्दोलन कसरी भयो, कुन सम्झौता कसरी भयो।
त्यसैले अरूलाई अपमूल्यन गर्नु हुँदैन।
नै नै बोल्ने कुरा हो।
राज्यले एक ठाउँमा गरेको मसी चाहिँ त्यो मसी हो, अर्का ठाउँमा गरेको चाहिँ मसी होइन भन्न मिल्छ?
अरे राज्यको कति बेइमानीपूर्ण नियतले के के काम हुन्छ यो छुपेको छ, लुकेको कुरा हो, त्यो तपाईँले मलाई देखाउने नै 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 छोड्नु।
अरूलाई गरे चाहिँ बेइमानी हुने, तपाईँहरूलाई गरे चाहिँ बडा जोजोल्लेमान हुन्छ त।
यही त हो, यही त हो। हेर्नुहोस्, अब कुन नियतले कहाँ के अरे षड्यन्त्र भयो, कुन नियतले कहाँ छालछम भयो, कुन नियतले कहाँ कुन सम्झौता, कुन सम्झौतालाई काट्न कुन सम्झौता भयो, यो कुरा सबैलाई थाहा छ के। त्यस
तपाईँले भने जस्तो सम्झौता अक्षर छ पालना हुनुपर्छ भने त सबैको पालना हुनु पर्यो नि।
हुनु पर्यो, हुनु पर्यो बिल्कुल।
सम्भव छ? सम्भव छ? तपाईँ त्यो पालना गराउने ठाउँमा भएको भए श्वेत मधेस प्रदेश पनि दिन सक्नुहुन्थ्यो, सुदूरपश्चिमलाई अखण्ड पनि दिन सक्नुहुन्थ्यो, होइन?
इमान्दारी म इमान्दार हेर्नुहोस् है, खसवादीले सुन्नुहोस्, अब यो सुन्नुहोस् न, चुरे भावर कसको पैदाइस हो?
चुरे भावरलाई पनि दिन सक्नुहुन्थ्यो।
कसले पैदा गरेको चुरे भावर आन्दोलन? स्वयंस्फूर्त हो, मधेस जस्तो, जनजाति जस्तो।
चुरे भावरलाई तपाईँले भने जस्तो कङ्ग्रेस एमाले पैदा गरे भने मधेसी दललाई त्यसो भए कसले पैदा गर्यो त?
चुरे भावर दुनियाँलाई थाहा छ नि, दुनियाँलाई थाहा छ नै।
त्यो भन्दैनन् मान्छेहरूले।
मधेसीले
म त्यति मूर्खता त गर्दिनँ भारतले पैदा गर्यो भनेर, तर अरूले भन्छन् त।
सुन्नुहोस् न, अब यो भन्ने पनि महा मूर्खै होला के।
अनि अरूलाई आरोप लाउनुहुन्छ भने त सिसाको घरमा बसेपछि ढुङ्गा त आफूतिर पनि लाग्छ फेरि।
अब के छ भने यो मुलुक नेपाल भनेको एउटा जातिको होइन, एउटा वर्गको होइन, एउटा समुदायको होइन। मधेसीको शासन छैन, जनजातिको छैन, थारूको छैन, यो त दुनियाँलाई थाहा छ नि त। अनि उसले आवाज उठाउँदाखेरि भारतसँग जोड्ने, पाकिस्तानसँग र अमेरिका र रुस र जापानसँग जोड्ने हुन सक्दैन के। जो सत्य हो सत्य मान्नुपर्छ, कुनै पनि बहाना बनाउनुहुन्न।
मैले कम्तीमा त्यो आग्रहमा म छैन, तर बाहिर उठेका चर्चाहरू त छ नि।
अरे बाहिर उठेको त आग्रहपूर्ण त्यो केही मतलब छैन, त्यो केही मतलब छैन।
बाहिर होइन, तपाईँहरूप्रति एकदमै शुभेच्छा, म तपाईँलाई कोड गरेरै सुनाउला। तपाईँहरूप्रति अत्यन्तै शुभेच्छा राख्ने पुरञ्जन आचार्यजी, पुरञ्जनजी आचार्यजीहरू त तपाईँहरूकै बहिस बोल्नुहुन्छ नि, चिन्नुहुन्छ नि।
म चिन्छु भन्नुहोस् न।
उहाँको पछिल्लो पटक हिमाल खबर पत्रिकाको यो अङ्कमा मधेसको मुद्दा प्रकारान्तरले जायज मुद्दा हुँदाहुँदै सही समयमा सही निर्णय गर्न नसकेका कारण अब चाहिँ यो मधेसी दलहरूलाई राजपालाई होइन भारतलाई फेस सेभिङ गर्नुपर्ने अवस्था आयो भनेर उहाँले भन्नुभएको छ।
अब भारतको नाउँ उहाँले किन कसरी लिनु उहाँलाई थाहा होला, तर यो मधेसको समस्या हो, मधेसबाट उठेको हो, यो समस्या समाधान गर्नुपर्छ, गरेन भने सुख छैन, यो मुलुकको समस्या।
अलिकति तोडमोड हुँदा, अलिकति बैठकमा कुरा नमिल्दा, चुनावमा जाने कि नजाने, दल दर्ता गर्न जाने कि नजाने भन्ने बित्तिकै अरू पनि जालान्, तर तपाईँहरू गएको कुरालाई बढी उचालिएला। त्यसो भए किन लैनचौरमा जानुहुन्छ त?
अब के गर्ने होइन, भारतीय दूतावास त मात्रै हो, सबै दूतावासमा भेटघाट त भइरहन्छ नि, र हामी मात्रै हो र।
भारतीय दूतावासमा पटक पटक किन जानुहुन्छ त?
मैले भनिसकेँ त अरू बढी जाला नि, तर
हामीभन्दा बढी त्यहाँका शासक वर्ग त दिनहुँ कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ। हाम्रो त अब कहिले कसैले जान्न खोज्यो भने भेटघाट हुने हो, के मधेस सोचिरहेछ त्यो जान्न मन लाग्यो भने हामीले
तपाईँ यताको तीन दलसँगको अरू दलसँगको बैठक छोडेरै जानुहुन्छ ब्रेकफास्टमा, कहिले डिनरमा, कहिले लन्चमा।
होइन, छोरै जानै पर्दैन नि, पर्याप्त समय छ, पर्याप्त समय। हामीभन्दा बढी यहाँका शासक वर्गहरू कहाँ कहाँ जान्छ, यहाँ त लाइन चढेर दिल्ली दौडिरहन्छ। यहाँ त अब के भन्ने त्यो अब नभनौँ, त्यो
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो होइन।
होइन। अरे हाम्रो त अब के भन्ने, भारत त अब विशेष सम्बन्ध हामीले भन्दै आएको, बेटीरोटीको सम्बन्ध हाम्रो त विभिन्न प्रकारको सम्बन्ध हो। त्यो त त्यो चाहिँ भारतसँग हामीले जोड दियो भने कुनै हामीले आश्चर्य लाग्दैन। के आश्चर्य लाग्दैन।
यति अब तपाईँलाई मैले आक्रोशित त पार्नुहुन्न, कोही कोहीलाई मैले तपाईँ आउँदै हुनुहुन्छ भनेर सोधेँ, मैले त्यो सोध्दिनँ, त्यस्तो अभद्र प्रश्न नसोधौँ भनेर भनेको थिएँ। तर तपाईँले अब भारतसँग रोटीबेटीको अनेक कुरा गर्नुभयो। खासमा भनिदिनुहोस् न, तपाईँको जन्म चाहिँ भारतमा भएको र अङ्गीकृत रूपमा नेपाली नागरिकता लिनुभयो पछि?
फेरि तपाईँ यो प्रश्न उठाउनुभयो, तपाईँको जन्म दार्जिलिङमा भएको, देहरादुनमा भएको, अब त के जवाब दिनुहुन्छ?
नागरिकता हेर्नुहोस् न,
मेरो नागरिकता हेर्नुहोस् न।
होइन तपाईँको नागरिकता अङ्गीकृत अरे, अनि पछि तपाईँ मार्फत तपाईँको बुवाको लिएको अरे, त्यो अफवाह हो कि के हो?
तपाईँ
त्यही सोध्दैछु त इमान्दारितापूर्वक।
यो नालायक प्रश्न यो गर्ने पनि नालायक, यो यस्ता नालायक कुराहरू गरेर समय खेर फाल्ने के?
तपाईँको
मेरो जन्म सर्लाही जिल्लामा भएको, चन्द्रनगर गाविसमा, मेरो चन्द्रनगर गाविस नारीमन भने अहिले गाविस एउटा भएको छ नि, के भन्छन् गाउँपालिका,
कुन ठाउँ, कुन गाविस, कति नम्बर वडा? अहिले गाउँपालिका होला, त्यति बेलाको त थाहा होला नि त, आफू जन्मेको गाविस त वार्डन त्यति बेलाको 2।
वार्ड नम्बर 2 चन्द्रनगर गाविसमा, त्यो त्यहाँभन्दा 2 किलोमिटर पर अहिले मेरो घर, अहिले बसेको घर। त मेरो जन्म सर्लाहीको चन्द्रनगर गाविसमा भएको कुरा बुझ्नु भएन। र नागरिकता सरकारको रेकर्डमा नागरिकता मेरो राखिरहेछ, त्यहाँ हेरे भइहाल्यो।
किन पटक पटक उछाल्छन् त राजेन्द्र महतोलाई?
त उछाल्छ त राजेन्द्र महतो मधेसको कुरा गर्दाखेरि, नागरिकताको कुरा गर्दाखेरि, यो चाहिँ शासकवर्गलाई के भने कुरा खोज्दाखेरि अब नेतालाई आक्रमण गरे भइहाल्यो नि, नेतालाई गाली गरे भइहाल्यो नि।
अब तपाईँकै यहीँनिर वंशजको जन्मसिद्ध नागरिकता रहेछ भने त्यसो भए अङ्गीकृतलाई देशका राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री भन्ने पद किन चाहियो त?
त नेतालाई गाली,
किन दाबी गर्ने त त्यसो भए?
ए बाबा, अङ्गीकृत नागरिकलाई कसैले दाबी गरेको छैन।
किन छैन तपाईँहरूको त्यो माग होइन?
यो त नालायकहरू त्यस्तै त यहाँ पत्रकार नालायकहरूले उठाइदियो। अङ्गीकृतलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्छ,
तपाईँको विरोधमा कुरा गर्ने चाहिँ बडा नालायक हुने होइन?
सत्य कुरा गर्नुपर्छ के।
यसमा खुलस्त पारिदिनु त, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो।
यहाँ यो
भनेको अहिले जुन संविधानमा भएको प्रावधान छ, प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री, सेना प्रमुख, प्रहरी प्रमुख बाहेकलाई अरूलाई अङ्गीकृतमा पनि राज्यमा सहभागिता हुने विषयमा तपाईँहरूको असहमति छैन त्यसो भए?
या सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् नै। यो बडा समयको मतलब मलाई यो तपाईँहरूको मिडियामा आएर यस्ता वाहियात र वाहियात यो प्रश्न गरिदिँदाखेरि यसमा समय जाँदाखेरि मलाई पीडा हुन्छ के।
होइन, त्यो उत्तर त दिनु पर्यो नि त।
होइन, तपाईँ सोध्नुहोस् गिरिजा प्रसादको त्यो जन्म त्यहाँ भएको भनेर तपाईँ काङ्ग्रेसलाई सोध्नुहोस्, त्यो पार्टीलाई सोध्नुहोस्।
बीपीको पनि भारतमा भएको थियो, गिरिजाप्रसादको पनि भारतमा भएको थियो
हो त यी कुरा त्यसैले यी कुराहरू हामी अधिकारको कुरा गर्दाखेरि भारतसँग जोड दिने यो नियतै ठिक भएन, पहिलो कुरा।
होइन? गिरिजाप्रसाद र बीपीको कुरा त उनीहरू त संयोगले भारतमा जन्मिया हुन्, बुवा आमा यहीँ थिए।
यो सुन्नुहोस् न, सब अब
मैले
यहाँ सुन्नुहोस् न, यहाँ त खसवादी कोही दार्जिलिङ, कोही देहरादुन, कोही कुमायूँ, कोही गढवाल, कहाँ कहाँ सबको इतिहास छ नि। मधेसीको इतिहास कतिको छैन के? मधेसीको इतिहास त्यो के भन्छ जनक बुद्ध कालदेखि त्यो सीमा यताउता भएको मधेसको, त्यो मधेसको धरती त्यो कतिबाट आएको छैन के? त मधेसीको अनुहार मिल्दैमा भारतीय, राजेन्द्र महतो भारतीय भनेर फटाफट लेख्छ के? नेताले नि भारतीय भनेपछि भइहाल्यो नि भनेर। यी मानसिकताले तपाईँ हाम्रो समस्यालाई के भन्छन् भने दबाउन मिल्दै मिल्दैन। तपाईँ अङ्गीकृतको कुरा गर्नुभयो, अङ्गीकृत नागरिकलाई प्रधानमन्त्री, राष्ट्रपति या विभिन्न पदमा लैजानुपर्छ भनेर यो राजपा या त्योभन्दा पहिले मधेसी मोर्चा या भनौँ नि हाम्रो पार्टीहरू, मधेसका पार्टीहरू कहिले पनि माग गरेन, कहिले पनि भनेन त्यो कुरा।
छैन। ल त्यसो भए ठिक छ, अब अर्को विषयमा आउँ।
हामीले के भन्यौँ सुन्नुहोस् न, त्यो कुरा हामी कहिले पनि भनेनौँ। हामीले के भन्यौँ भने
एक कुरा बाँकी नै छ त्यसमा फेरि।
बाँकी छ नि त, हामी वैवाहिक अङ्गीकृतको कुरा गऱ्यौँ के?
ए
वैवाहिक अङ्गीकृत बुझ्नुहुन्छ होइन? विवाह गरेर ल्याएको त अब अङ्गीकृत तपाईँ एकैचोटि भन्नुभयो, त्यो भनेको भए व्याख्या गर्नु जरुरी थिएन।
तपाईँ व्याख्या गर्ने कि म व्याख्या गरिदिउँ त? ए
वैवाहिक अङ्गीकृतको जुन अधिकार हो त्यो अधिकार जुन पाइरहेको थियो त्यो अधिकार नखोस्नुहोस् भन्ने हो के? वैवाहिक अङ्गीकृतको अधिकार नखोस्नुहोस् भन्ने हो। जुन नेपालको अन्तिम संविधानमा पाइसक्यो त्यो अधिकार चाहिँ खोज्नु हुँदैन, त्यो हामीले भने हो। कुनै अङ्गीकृतलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने भने हामीले होइन, त्यो हामीले भने हो। अब यो के अरे यो मधेसवादी पार्टीले अङ्गीकृतलाई अरू केही काम पाएन, यही काम गर्ने हो। त्यसैले कुराहरू अनावक बिना मतलबको बदनाम गर्ने, प्रचार गर्ने यस्ता। र अब के भन्ने, अब यहाँ राष्ट्रवादको कुरा गर्दाखेरि अरे अब म त्यो विषयमा प्रवेश गरेको भने फेरि यो राजेन्द्र महतो धेरै आक्रमण गर्छ, धेरै गाली गर्छ भनेर कुरा आउँछ क्या, अनि मेरो माथि पनि त्यही आक्रमण हुन्छ।
होइन, तपाईँले आफै प्रसङ्ग ल्याउनु भयो, त्यही भएर अरूले सोधेका छन्, मलाई मन थिएन, यद्यपि सोधिदिएको भनेर मात्रै सोधेको त्यो मेरोभन्दा पनि जनताको प्रश्न हो।
यो एकदम गलत हो।
प्रश्नकर्ता कहिलेकाहीँ चाहिँ पूर्वाग्रही जस्तो पनि देखिनुपर्छ क्या, किनभने त्यो संवेदनशील भूमिका हो क्या। तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने पनि सोधिदिनु पर्थ्यो।
यो नियत ठिक छैन के, प्रश्न त ठिकै छ नि, प्रश्नबाट थोरै तर्सिनौँ। नियत के भने हाम्रो आन्दोलनलाई हाम्रा लिडरसिपलाई अन्यन्त्र मोड्ने हिसाब देखिन्छ के, इस्युलाई दबाउने, अन्य कुरा भनेर इस्युलाई चाहिँ साइड गर्ने, मूल कुरालाई साइड गरिदिने, नियतै ठिक छैन कि प्रश्नकर्ता कहिले काहीँ
अघिको तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको थियो, संसारमा नेपालमा पनि कुनै पनि रूपान्तरण, कुनै पनि परिवर्तन ब्यालेटबाट भएको थिएन, कि त बुलेटबाट भएको थियो कि सडकबाट भएको थियो भन्नुभयो। त्यो सही नै हो कुरा। 2007 सालको परिवर्तन पनि द्वन्द्व आन्दोलन, सडक आन्दोलन, सशस्त्र आन्दोलनबाटै भएको थियो। 36को जनमत सङ्ग्रहमा पनि छिटपुट आन्दोलन भए पनि त्यो सुधारिएको पञ्चायतले जित्यो। 46 पनि आन्दोलन, 62 63 पनि आन्दोलन, मधेसका मुद्दाहरूका विषय पनि आन्दोलन, सङ्घीयता पनि आन्दोलन। तर अब फेरि तपाईँले आन्दोलनको त एउटा सीमा हुन्छ। राजनैतिक मुद्दा पनि संविधान भने राजनैतिक दस्तावेज हो कि संवैधानिक दस्तावेज हो भन्नुहोस् त? संविधान भने
राजनीतिक दस्तावेज हो यो।
अब त्यसो भन्नु भने त लफडा खत्तम। त्यति बेलासम्म त्यो राजनैतिक दस्तावेज हुन्छ जति बेलासम्म त्यसको अन्तिम व्याख्या त सर्वोच्च अदालत हुँदैन। अन्तरिम संविधान चाहिँ तपाईँले भने जस्तो राजनैतिक शक्ति सन्तुलनको दस्तावेज हो, त्यसको प्रस्तावनामै राजनैतिक दस्तावेज भनिएको छ। तर संविधान त संसारको कुनै पनि राजनीतिको जगमा निर्माण भएको तर संवैधानिक दस्तावेज,
संविधान भनेको राजनीतिबाट नै पैदा ओ त भइहाल्यो नि त भइहाल्यो, संवैधानिक दस्तावेज हो त राजनीतिबाट पैदा हुन्छ नि त, पैदा त भइहाल्यो नि।
त्यसमा त सन्देह छैन। संविधान बनिसके पछाडि त्यही संविधान बनाउनका लागि चुनावमा गएर, किनभने जनताले निर्वाचित गरेका जनप्रतिनिधिको संविधान सभाबाट गठित संविधान भनेर त तपाईँहरूले प्रचार गर्नुहुन्छ।
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ इमान्दारीसँग फेरि यो कुरा गर्नुहोस् यहाँ, अब बेइमानी नगर्नुहोस् के,
हुन्छ, अब तपाईँ प्रस्तुत, म उत्तर दिने हुन्छ।
दिनुहोस्।
ल,
यो चुनाव र प्रतिनिधि संविधान सभाकै यो 601 आएको हो, त्यो 601 का अधिकांश कुनै न कुनै पार्टीकै नै हो। काङ्ग्रेस एमाले माओवादीको अधिकांश हो, 2/3 त राइट हो, त 2/3 त काङ्ग्रेस एमाले माओवादी पार्टीको न हो, पार्टीको न हो।
दुईजना मात्रै स्वतन्त्र थिए, अरू सबै पार्टीका हुन्। हो।
लोकतन्त्रमा पार्टी सिस्टम बडा महत्त्वपूर्ण हुन्छ, पार्टीकै ब्यानरबाट आएको, पार्टीकै एजेन्डाबाट आएको भनेर भनिन्छ होइन। त यो पार्टीहरूले जुन कुरालाई मानेको छ त्यो कुरा त्यसको सदस्यले पनि मानेको छ भनेर बुझ्नुपर्छ होइन। अनि सम्झौता गर्ने बेलामा पार्टीले गर्ने, अनि बनाउने बेलामा त्यो टाउको देखाउने, त्यो आफ्नै सदस्यलाई देखाएर उसले बनायो भनेर भन्ने त्यो हुँदैन के
प्रश्नबाट लामो भयो, मैले कहाँबाट उत्तर दिन थाल्ने त?
होइन। त्यसैले पार्टीले गरेको सम्झौता पार्टीले कारण गर्नुपर्छ, उसैका सांसद हो।
तपाईँले भनेको
जब अब त्यो भोटको बेलामा, निर्वाचनको बेला
तपाईँले प्रश्न गर्दा गर्दै बडा एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको थियो। 601 जना मध्ये 2 जना स्वतन्त्र भए, 599, एक दुईजना दिवंगत भए, अहिले 597 कति छन्।
बाँकी त पार्टी,
तिनीहरूमध्ये दुई तिहाई त त्यही कङ्ग्रेस एमाले माओवादीका छन् भन्नुभयो नि।
त्यही त भनेको
त्यो कहाँबाट आयो त?
88 जनताले दिएको, त्यही त
आकाशबाट टप्किया हो कि मत अनि जनताले दिए भनेपछि तिमीहरू ठिक छौ, तिमीहरूको एजेन्डा ठिक छ, तिमीहरू लिड गर भने हो कि होइन त?
हो राइट, ठिक, एकदम ठिक।
हो त। अनि
त्यही त त्यो तीनवटा पार्टीले त्यो एजेन्डामा सही गरेको थियो के, र त्यही आधारमा भोट पनि मागेको थियो मधेसमा। तपाईँ यहाँ काठमाडौँ बस्नुहुन्छ, हामी त मधेसमा हेरेको नि त। ती काङ्ग्रेसी, ती एमाले माओवादीका ती मधेसी नेताहरू मधेसको जनताले गएर भन्यो हाम्रो पार्टी मधेसीसँग सम्झौता गरेछ, मधेसी मोर्चासँग संविधानमा यो कुरा राख्नलाई तिमीले भोट देऊ, हामीले पार्टीले गरेको सम्झौता, हामी संविधान बनाउँछौँ, लेख्छौँ भनेर ती काङ्ग्रेस एमाले माओवादीका नेता त्यही भोटमा गएर भोट मागेको। त्यो आधारमा जनताले पनि हो सम्झौता गरेको, यिनीहरूले सम्झौता गरेको छ, संविधान बनाउँछ, भोट पनि मागिरहेछ, हेर्दा पनि मधेसी नै हो भनेपछि विश्वास गरेर भोट दिएको। भोट लिएर आएपछि यहाँ पो अब त्यो चाहिँ त्यो सम्झौता पनि गायब, सबै गायब, अनि चाहिँ त्यो हेड काउन्ट गर्दै संविधान बनायो। यो गलत बेइमानी गरेको छ क्या।
यही प्रसङ्गमा आउँ। सम्झौता गरेको थियो 2064 साल फागुन 16 गते र लगत्तै तपाईँले भने जस्तो त्यो बेइमानी गरे, कङ्ग्रेस एमाले माओवादीलाई भोट दिए, तपाईँहरूलाई पनि दिए भोट।
होइन, 64 चैत 28मा।
भन्नुहोस् न।
अनि तपाईँहरूले त्यो संविधानमा त्यो भनेअनुसार गर्न सक्नु भएन। अनि यसको अर्थ तपाईँहरूलाई झनै कम भोट दिए 70मा।
त्यति बेला पनि नै
त्यसको अर्थ के हो त? त्यसको अर्थ यिनीहरूले उठाएको मुद्दा ठिक रहेन रहेछ भन्ने सन्देश हो कि होइन त?
नै नै त्यो त एजेन्डा एजिटी छँदैछ, अर्को सम्झौता भएको छैन। सम्झौता त वही त हो नि, भोट अर्को भएको हो। त्यति बेला माओवादीले
तपाईँले आफ्नै कुरा खण्डन गर्नुभयो कि राजनीतिक दल लोकतन्त्रको अवयव हुन्, आधार हुन्, त्यही आधारमा राजनीतिक दलबाट पात्रहरू उठ्छन्, त्यहाँ चुनिन्छन् भनेर तपाईँ भन्दै हुनुहुन्छ।
तपाईँ सुन्नुहोस्, नै नै नै
अनि चुनिन्छन् भने उनीहरूका एजेन्डालाई सदर गर्न न मत दिने हो।
तपाईँ अब कताबाट प्रेरित भएर यो प्रश्नहरू गरिराख्नु भएको छ मलाई थाहा भएन।
ए त्यस्तो लाग्न थाल्यो तपाईँलाई?
नै लाग्छ मलाई।
मैले पनि तपाईँले कताबाट प्रेरित भएर उत्तर दिनु त्यो भन्दिनँ म।
नै नै म त प्रेरित भएर राजनीति नै गरे हो, सिद्धान्तै लिएर गरे हो, तर तपाईँ पत्रकार हो, तपाईँ सुन्नुहोस्, तपाईँ यो बर्गलाउने कुरा गरिदिनु भयो के, जनतालाई बर्गलाउने कुरा गरिदिनु भयो तपाईँले।
ए हो र?
मलाई भन्नुहोस्, मलाई सुन्नु न।
कम्तीमा तपाईँ हाँसेर कठोर कुरा गर्नुहुन्छ, यो चाहिँ राम्रो पक्ष हो।
अब के छ भने पहिलो संविधान सभाको निर्वाचन भयो, जनताले भोट हाले। दोस्रो संविधान सभाको निर्वाचन भयो, जनताले भोट हाले। भोट त त्यति नै हाल्यो, हामीले जति पहिलोमा हाल्यो उति नै हाल्यो, दोस्रोमा पनि हाल्यो। 12% भोट पहिलोमा पनि हाल्यो, 12% दोस्रोमा पनि हाल्यो।
11% त्यो गैर तपाईँहरू पार्टी चाहिँ अलग थलग भएका कारणले त्यस्तो देखियो।
त्यही जति पर्सेन्ट भोट मधेसवादीलाई त्यति दिएछ त्यति हामीले पनि दियो, दोस्रोमा पनि दियो के। तर सिट घट्यो किनभने धेरै पार्टी लड्यो नि त, हामी धेरै पार्टी छुटाछुटी भयो नि त, अनि आपसमा लडेपछि चाहिँ भोट डिभिजन भयो, सिट चाहिँ जित्ने सिटहरू हार्यो। सबलाई जोड्यो भने पहिलो संविधान सभाभन्दा बढी सिट चाहिँ जितिन्थ्यो के,
जित्दैन थियो, 1% घट्या त। खैर त्यता नजाउँ, त्यो धेरै पुरानो कुरा हो।
जितिन्थ्यो त सिट जोड्या हो, जो जितिन्थ्यो।
अब जित्नुहुन्छ नि त।
भनाइको मतलब के भने जनताले भोट त त्यति बेला दिएको दुईटीमा उही दिएको, अब सिट तलमाथि गयो। अब हामी हारेपछि त काङ्ग्रेस एमाले सिट गयो नि त, फेरि माओवादी हार्यो, माओवादीले पनि अब गर्छु परिवर्तन भनेकै थियो नि, बनाउन सकेन, त त्यसको नेगेटिभ त गयो नि त, काङ्ग्रेस एमाले पनि गयो, लै गयो।
त्यही त, कङ्ग्रेस एमालेलाई बढ्यो, तपाईँहरू र माओवादीलाई घट्यो।
होइन, हाम्रो घटेन, हाम्रो जनताले उति नै भोट दियो, जनताले भोट कम दिएन, भोट त उति नै हामीलाई पर्यो, एउटा भोट पनि भएन, भोट चाहिँ बढेको छ के, हाम्रो भोट जोड्दाखेरि बढेको छ।
खैर
अब के छ भने जनताले त भोट दिएकै हो, दायित्व जिम्मेवारी भनेको काङ्ग्रेस एमाले माओवादी तिनटैको थियो। भोट जसले कम बेसी पाए पनि तिनटैले सम्झौता गरेका थियो, तिनटै संविधान निर्माण पहिलोमा भएन दोस्रोमा त भयो नि त। त्यति बेला पहिलोमा नगरेकोले दोस्रोमा छोडिहाल्ने बिर्सिहाल्ने त भएन नि त, दोस्रो गर्दाखेरि त गर्नु पऱ्यो नि त कुरा। त्यसैले दोस्रोमा गरेन, तिनटै मिलिहाल्यो, फेरि तिनटै मिलेर संविधान गलत बनाइहाले। त्यो संविधानको विरुद्धमा त्यति बेलादेखि अहिलेसम्म सङ्घर्ष भइरहेको छ र त्यो संविधानलाई ठप्पा लगाउने कारण गराउनलाई गरिएको निर्वाचनलाई हामीले बहिष्कार गरे हो। हामीले होइन, पहिले त्यो संविधानमा सुधार गर अनि मात्रै चुनावको कुरा गर भने हामीले भने हो।
अब अहिले चाहिँ कस्तो चरणमा आइपुग्नु भयो भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो के। अब अघि तपाईँले आफै खण्डन गरिदिनु भयो त्यो प्रश्नलाई, मैले दोहोऱ्याउँ कि नदोहोऱ्याउँ कि 120 ठाउँमा तपाईँहरूकै नेता कार्यकर्ता चुनावमा उठे, कतिपय पात्रता जिते।
के त्यो ठिक छ नि,
अब यसको यति ठुलो दबाब पर्यो जसका कारणले अब मुद्दा छोडौँ भन्दा पनि
कुनै दबाब छैन, तपाईँ आफै दबाबमा नपर्नुहोस् के, हामीमाथि कुनै दबाब छैन,
दबाब भनेको नैतिक दबाब पनि छैन, नागरिकको दबाब पनि छैन।
केही दबाब छैन, केही दबाब छैन।
ए त्यसो भए चुनावमा
त्यो पार्टी बिल्कुल हामी निर्धक्कताका साथ बहिष्कार गरेका हौँ।
सन्यासै लिन आँट्नुभयो क्या हो? त्यसो भए त दबाब नै छैन के।
नै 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 सङ्घर्षको राजनीति हेर्नुहोस्, काङ्ग्रेसीहरू पञ्चायतकालको राजनीतिमा भाग लिइदिएको भए यो मुलुकमा बहुदलीय व्यवस्था हुने थिएन, लोकतन्त्र हुने थिएन। अहिले मधेसी जनजाति मुस्लिम थारूले अधिकारको लागि लडेन भने यो हठवादी खसवादीले यो कहिले पनि अधिकार दिँदैन के। त्यसैले यो मुलुकमा लड्नै पर्छ, मर्नै पर्छ, लडेर मरेर अधिकार लिइन्छ, छोडिँदैन। एउटा निर्वाचन होइन, एउटा निर्वाचन होइन, सुन्नुहोस्, एउटा निर्वाचन होइन, सुन्नुहोस्, एउटा निर्वाचन होइन, 50वटा निर्वाचन छोड्नु पर्यो भने छोडिन्छ, तर त्यसमा ठप्पा लाइन, जुनले जसले गर्दन काटेको छ त्यो संविधानमा ठप्पा लाइन, त्यो संविधानमा संशोधन गर्नुपर्छ, आन्दोलनको माग सम्बोधन गर्नुपर्छ।
सङ्घर्षलाई आन्दोलनलाई कहिले पनि अवमूल्यन गर्नुहुन्न, यो जनताको आवाज होला। तर अब तपाईँ यसै भन्दै जानुभयो भने त अब हामीले सदाशयता बाहेक के गर्न सक्छौँ? भिरबाट लड्ने गोरुलाई राम्रो राम्रो भन्न सक्ने हो।
तपाईँ चिन्तै नगर्नुहोस् त्यो निर्वाचनमा।
तपाईँ हाम्रो देशको नेता हो नि त, तपाईँ धेरै पटक मन्त्री हुनुभएको थियो, त्यो हाम्रो मन्त्री होइन, तपाईँको क्षेत्रको मात्रै मान्छे हो र हामीलाई चिन्ता लाग्दैन तपाईँको?
अब एउटा कुरा सुन्नुहोस्, अब अर्को, तपाईँले हामीले डुबाएर किन त्यो खुसी किन हुनुपर्ने?
कसरी डुबायो?
अब सुन्नुहोस्, हामी 7 पार्टी आन्दोलनमा थियौँ नि त, 7 मध्ये एउटा पार्टी त गयो नि चुनावमा, गयो नि त एउटा पार्टी, 7 मध्ये एउटा मधेसवादी पार्टी, दुईवटा, सुन, नै नै मधेसवादी पार्टीमध्ये दुई पार्टी गएको थियो नि त, दुईवटा ठुला पार्टी भनाउँदा फोरम लोकतान्त्रिक र अर्को फोरम नेपाल।
सङ्घीय गठबन्धनमा त तपाईँहरू त कति 64वटा कि कतिवटा पार्टी हुनुहुन्थ्यो। अब भनाउँदा हो कि के हो, चुनावमा गएपछि थाहा हुन्छ तपाईँहरूभन्दा उनीहरू ठुलो कि तपाईँहरू ठुलो।
अब तेरिका छैन सुन न, दुईवटा विगतको निर्वाचनमा ठुलै ठुलै पार्टी थियो दुइटै, त्यही त हो, ठुलै पार्टी थियो, दुइटै ठुलो पार्टी।
ठुलो अब पनि ठुलै होला नि।
पहिले त सङ्घर्षमै थियो, मधेसी मोर्चासँग आन्दोलनमै थियो, मधेसीको अधिकारको लागि, थारूको अधिकारको लागि, जनजातिको अधिकारको लागि आन्दोलनमै थियो। एक पुरा पुनर्लेखन, संविधानको पुनर्लेखनदेखि लिएर अधिकार प्राप्तिको कुरा गरिरहेको थियो। तर बिचैमा छोडेर त्यो चुनावमा गइहाले। चुनावमा गइहालेपछि के भयो त? जनताले कसरी मूल्याङ्कन गरे, कसरी त्यसको समीक्षा गरे, त्यो हामीले हेरिरहेको छौँ नि त। त्यसैले तपाईँ चिन्ता नगर्नुहोस् के राजपा चुनावमा गएन भने त्यो चाहिँ अब त्यो के भन्छ दिने बाहेक त भिड त्यो बाहेक अरू के छ र, त्यो चिन्ता नगर्नुहोस् के। बिल्कुल हामी ठिक लाइनमा छौँ, हामी सङ्घर्षको लाइनमा छौँ।
अलिक अगाडिको बाटो जाउँ। साँच्चीकै तटस्थ भएर सोच्दाखेरि एकातिर एजेन्डा उठाइयो, त्यो सही हुन् बेठिक हुन् जे हुन्, तर आफूले उठाइयो त्यो एजेन्डा पनि बिसाउनु भएको छैन। अर्कातिर चुनावमा भाग लिएन भने त भएका धेरै कार्यकर्ता त कार्यकर्ताहरूलाई केन्द्रको ठुलो ठुलो एजेन्डा जार्गनमा मतलब पनि हुँदैन क्या, साँच्चीकै साँच्चीकै इमान्दार रूपमा जवाब दिने हो भने।
अब के छ भने हामीलाई आन्दोलन जोगाउनु छ। कार्यकर्ता त आइरहन्छ गइरहन्छ, कार्यकर्ताको चिन्ता नगर्नुहोस् के। जो कार्यकर्ता आज गयो भोलि फर्किन्छ के, त्यो चिन्ता नगर्नु। जो आज चुनावै लड्यो, चुनावै हार्यो, जित्यो, इभन काङ्ग्रेस एमाले माओवादीमा गयो, त्यो भोलि अधिकार प्राप्तिको लडाइँमा फेरि आउँछ। हिजो पनि आएको थियो, हिजो जुन आन्दोलन भयो नि त्यो काङ्ग्रेस एमाले माओवादीले मतदान गर्ने मतदाताहरू सुन्नु न,
अब तपाईँ जनता कार्यकर्ता नभएकै आन्दोलन के आधारमा आन्दोलन? फेरि देश भनेको जनता होइन,
म त्यही भन्दैछु नि। तपाईँ व्याख्यै नै गलत गरिराख्नु भएको छ के।
अनि देश भनेको जनता होइन, भूगोल हो त त्यसो भए।
अरे त्यही त म त्यही हो, त्यही तपाईँ उल्टो कुरा गरिराख्नु भएको छ। विगतको आन्दोलन मधेस आन्दोलनमा उही काङ्ग्रेस एमाले माओवादीमा लड्ने जनता, भोट हाल्ने जनता आन्दोलनमा गएको थियो गोली खान के, त भोलि आन्दोलन हुँदा फेरि त्यो उनीहरू नै आउँछ अहिले चुनाव लड्नेहरू।
अहिले पनि छ त, अहिले पनि छ त। मैले भन्न खोजेको चाहिँ आन्दोलन अविराम, अविच्छिन्न, अन्त्यहीन कहिलेसम्म भन्न खोजे त।
अधिकार प्राप्ति नभएसम्म, समस्या समाधान नभएसम्म आन्दोलन रोकिँदैन, आन्दोलन जारी रहन्छ।
अधिकार प्राप्तिको पनि एउटा अर्थ, तर्क र एउटा
सबै अर्थ तर्क छ। त्यो नियम कानुन संविधानमा आवश्यक संशोधन सुधार चाहियो, त्यसलाई लागू गर्नु पर्यो। यो नेपाल सबैको हो, यो कसैको होइन, यो कुनै एउटा जातिको होइन, एउटा वर्गको होइन, एउटा क्षेत्रको होइन। मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराई मधेस, मधेसी दलित जनजाति, बाहुन छेत्री, पहाडी मधेसी, सबैको नेपाल हो। सबैको नेपाल, सबैको शासन, त्यो अनुरूपको नियम कानुन संविधान र त्यसको कारण नभएसम्म समस्याको समाधान भएको मानिँदैन। यो नेपाल भनेको सबैको हो, सबैको बनाउने गरी हामीले व्यवहार गर्नु पर्यो, काम गर्नु पर्यो, नियम कानुन र संविधान बनाउनु।
सम्झौताको दस्तावेज पनि हो। एमाले चुनावमा जाँदाखेरि
अब त्यो समस्याहरू छोड्नुहोस्, त्यो त ठिकै छ नि।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्थ्यो, उसले बेइमानी गर्यो कि छोडो कि सम्झौता गर्यो। माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको थियो। अब एउटाले क्लासिकल तपाईँको संसदीय व्यवस्था भनेको थियो, उसले पनि सुधारिएको संसदमा आयो कङ्ग्रेस। सबैले भनेका सबै कुरा हुन्छन् त।
अब के छ भने यहाँ तर्क कुतर्क कति गरिराख्ने यार, तर्क सर्क छोड्नुहोस्। यो नेपाल भनेको सबैको हो। एउटा जातिले 80-90% कब्जा जमाएर बसेको छ देशको शासनमाथि, त्यो हुँदैन के, त्यो छोड्नै पर्छ। कुनै पनि तर्क बहाना तपाईँ लाउनुहोस्, त्यो हुनेवाला छैन। अब यो मुलुक सबैको हो, सबैको शासन प्रशासनमा दिनुपर्छ अधिकार, के अरे जिम्मा दिनुपर्छ, अनि मात्रै हुन्छ। मुलुकमा केही लडाइँ नै छैन।
मैले तपाईँले भनेको कुरा पटक पटक भन्ने गरेको छु। यसकै अघिल्लो श्रृङ्खलामा सौरभसँग कुराकानी भएको थियो, तपाईँसँग एकदमै भाइस भर्सा राख्ने मान्छे हो। उहाँले त सीमा बन्द गर्नुपर्छ, 1950 भन्दा पछाडि आउनेहरूलाई चाहिँ फटाउनुपर्छ भन्नु।
त्यो सब जे जे गर्ने गर्ने, जे जे गर्ने छ गर्ने, तर
उहाँलाई मैले तपाईँले भनेकै तर्क हो कि प्रश्नकर्ता भने जहिले पनि तटस्थ निरपेक्ष हुनुपर्छ, प्रतिपक्षी हुनुपर्छ। तपाईँ त्यो मुद्दामा हुनुहुन्छ भने मैले अर्को मुद्दामा देखियो भने न कुरा आउँछ। मैले त्यति बेला सौरभजीसँग भनेको थिएँ, तपाईँ युट्युबमा छ, अन्तर्वार्ता हेर्नुहोला। नेपालमा 125 जाति भने पनि मूल रूपमा तिनवटा जाति छन्। एउटा तपाईँ जस्तो गाउँ गोरो वर्णको समथर भूभागमा बस्ने, एउटा म जस्तो चुच्चे नाक भएको पहाडमा बस्ने, अहिले झापै घर भए पनि अब पहाडी मूलको भनिदिउँला, खस आर्य जे भनौँला, र अर्को चिम्सा आँखा र थेप्चा नाक भएको जनजातिहरू।
मधेसीहरू ठिकै छ, ठिकै छ। जनजातिहरू
यी तिनटाको तपाईँले निजामती सेवामा, राजनीतिमा, प्रशासनमा, सबै क्षेत्रमा करिब करिब समान हैसियत नभएसम्म त्यो भित्र पनि आन्दोलन हुन्छ। त्यो आन्दोलनलाई बाहिरकाले, दक्षिणकाले पनि च्याप्छ, पश्चिमकाले पनि च्याप्छ। मैले उहाँलाई भनेको थिएँ, त्यति नबुझ्ने अबुझ नठान्नुहोस् न। तर यसको अर्थ जहिले पनि आन्दोलन, जहिले पनि सङ्घर्ष भनेर कहिले टुङ्गिन्छ त कुरा?
त्यो नभएसम्म त्यो हामी जस्तो काले, तपाईँ जस्तो गोरो, अर्को के भन्छ नि थेप्चे भएको, मतलब मधेसी जनजाति, यो बाहुन छेत्री, यो सबैले बराबरको अधिकार नपाएसम्म यो आन्दोलन भइरहन्छ के
एकैपटक कोटा लगाए जस्तो हुन्छ त्यो कुरा।
होइन। अब त हेर्नुहोस्, अब यो नियम कानुन संविधान बन्दैछ, त्यसमा जानी जानी किन गलत लेख्ने?
यो समाजशास्त्रीय विषयमा पनि जाउँ।
नेपालमा सबभन्दा बढी व्यापारीहरू कुन वर्गका छन्? माडवारी होइन?
व्यापारी सबै वर्गका हुन्छन्।
होइन, सबभन्दा बढी माडवारी अग्रवालहरू छन्। अग्रवालले अहिलेसम्म अधिकारको कुरा गरेको छ।
अनि
ऊ कुन चाहिँ निजामती सेवामा छ, कुन चाहिँ प्रशासनमा छ, कुन चाहिँ राजनीतिमा छ?
मारवाडी सुन्नु न, मारवाडी तपाईँ भन्न खोज्या के?
भन्न खोज्या के भने कहिलेकाहीँ चाहिँ तपाईँले राजनैतिक आँखाभन्दा
मधेसीले हलो जोत्ने अनि जनजातिले के गर्ने, अनि सब शासन चाहिँ कसले गर्ने?
मैले समाजशास्त्रीय, नृशास्त्रीय, ऐतिहासिक विकासक्रम पनि हेर्नु होला भनेर भन्न खोज्या कि शेर्पाले सबभन्दा बढी हिमाल चढ्छ, डाहा गरेर भयो।
शास्त्री।
अब उसको फोक्सोको आकार, मुटुको आकार नै ठुलो छ। अब तपाईँले भने जस्तो झाहरू, कायस्थहरू अथवा मधेसी मूलकाहरू गणितमा राम्रो छन्, चिकित्सा क्षेत्रमा राम्रा छन्, इन्जिनियरिङमा राम्रा छन्, अब यिनीहरू हुँदैन भनेर भयो त। अनि त्यस पछाडि पुलिस र सेनाहरूमा अथवा ब्रिटिस लाउरेहरूमा गुरुङ, मगर, राई, लिम्बूहरू बढी छन्, के हुँदैन भन्नु त?
अनि शासनमा यो पुरै देशको शासन चाहिँ एउटा जातले कब्जा गरेर राख्ने, यो उसको मतलब उसको त्यो लेखा छ होइन। अनि बाँकु
तपाईँले कुन चाहिँ संविधानले भनेको छ कि त्यो अमुक जाति मात्रै यहाँ हुनुपर्छ भनेर?
त्यो कहिले लेखा हुन्छ र?
मैले त्यसैले त समाजशास्त्रीय व्याख्या कुरा गरे।
कहिले त्यो लेखा हुन्छ? त्यो विभेद गर्ने फललाई निषेध गरेर भने लेख्नुपर्छ र?
योजनाबद्ध हो। लोकसेवा आयोगमा त्यसो भए फल्ना फल्ना हुन्छन्, फल्ना हुँदैन भनेर आउँछ।
त्यसैले होइन, त्यो लेख्नै पर्दैन के।
लोकसेवा आयोगमा फ्री इन्ट्री हुन्छ, तपाईँले भने जस्तो ठिक छ। अर्को मातृभाषा हुनेलाई उत्तर दिन गाँठो हुन्छ।
अरे सुन्नुहोस्,
त्यसको अर्थ बरु तपाईँले त्यो के प्रावधान गर्नुहोस् भने मैथिलीबाट पनि, भोजपुरीबाट पनि, मगरबाट पनि, राईबाट पनि, लिम्बू ती भाषाबाट के अरे
यसको समाधान जाँच हुनु पर्यो, त्यही त भने हो।
जाँच हुनु पर्यो भनेर भन्नुहोस् न, बरु समतामूलक कुरा गर्नुहोस् न, खालि एकदमै उत्तेजक मात्रै कुरा गर्ने।
नै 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 त्यो हेर्नुहोस्, एउटा सदस्य र एउटा के भन्छ नि अपाङ्ग भएकोलाई तब सँगै सँगै दौडी भनेर त हुन्छ त? हुँदैन नि।
सकारात्मक विभेदको अहिले 45% आरक्षणको कुरा के हुन्छ त्यसो भए?
त्यसैले हो, राइट, यो त्यही त त्यही सुरु भएको छ, त्यसलाई अगाडि बढाउनु पर्यो, त्यसलाई वैधानिक गर्नु पर्यो, त्यो पुगेन भने अझ बढाउनु पर्यो भने त्यो आरक्षणको कुरा त्यसैको लागि त्यो ल्याएको।
अनि सुरु भएर छ त नि।
कानुनमा विभेद लेखा छैन। त्यसै
कतिपय कुरा चाहिँ फेरि यस्तो हुन्छ के महतोजी, जस्तो सर्वोच्च अदालतमा पुरा निरङ्कुशता होला के होला, तर अहिलेसम्म 5 जना प्रधान न्यायाधीश नै मधेसी मूलका भएका रहेछन्।
अहिले जम्मा कति न्यायाधीश छ तपाईँलाई थाहा छ? 300 कति छ, 87।
मैले सर्वोच्च अदालतको भने।
सर्वोच्च पुरा न्यायालय क्षेत्रमा 300 कति न्यायाधीश छ, त्यसमा 11 जना मधेसी छ अरे। भनेपछि होइन, नै तपाईँ कुनै कुनै कुन नै तपाईँ कुनै एउटा व्यक्तिलाई राजेन्द्र महतो कुनै पदमा जाला त्यो देखाएर मधेसले अधिकार पायो भन्न मिल्छ?
तपाईँले त्यो एउटा एउटा टिपिकल कुरा मात्रै उठाएर तपाईँले जानुभयो भने त कुन तर्कमा पुग्नुहुन्छ?
रामवरण यादव राष्ट्रपति भयो सब थोक भयो भन्न मिल्छ?
होइन, मैले त्यस्तो तर्क गर्न खोजे होइन क्या, 5 जना प्रधान न्यायाधीश भन्न खोजे त्यो साँच्चीकै विभेद थियो, पूर्वाग्रह थियो भने त हुँदै हुँदैन थियो नि त।
5 जना अरे 100 न्यायाधीश भएकोमा 5 जना न्यायाधीश मधेसी भएको होला। अहिले 300 भन्दा बढी न्यायाधीशमा 11वटा न्यायाधीश मधेसी छ भनेपछि के हो यो?
तपाईँले भने जस्तो साँच्चीकै जनसङ्ख्या जति छ त्यही आधारमा प्रतिनिधित्व छैन, मैले माने। तर त्यसको अर्थ त्यो मैले फेरि त्यसकै उदाहरण दिउँ, यहाँबाट मात्रै तपाईँले मान्नुहुन्न होला, अमेरिकाबाट युनाइटेड स्टेटबाट ओलम्पिक खेल्नेहरूमा तपाईँको पौडीबाजहरू जहिले गोराहरू मात्रै हुन्छन्
ए बाबा, पौडी खेल्ने र ओलम्पिक खेल्ने त्यो र शासन गर्ने कुरा, शासन फेरि शासन नै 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 नै
र दौडिने एथलेटिक्सवालाहरू जहिले पनि कालो वर्णका हुन्छन्। भन्न खोजे को के का लागि बन्या त्यो समाजशास्त्रीय बनोटबाट हुन्छ नि त।
भने शासन गर्नलाई कोही विशेष जाति चाहिन्छ। जसको मतलब मुलुकको शासन गर्नलाई एउटा जाति विशेष जाति विशेषले शासन गर्ने त्यो भन्न खोज्या तपाईँले।
मैले त्यो भन्न खोजेकै होइन,
एथलेटिक्सको कुरा गर्ने, पौडी खेल्ने कुरा गर्ने, त्यो त बुझिहाल्यो, त्यो त विशेष जसले इन्ट्रेस्ट भएको, जो क्षमता भएको पौडी खेल्छ, दौडिन्छ, कुस्ती खेल्छ, यो शासनसँग त्यस्तो कुरा जोड्ने हो र?
शासनकै कुरा। तपाईँले यही वर्षको पनि हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस्, 20 वर्ष अगाडिको हेर्नुहोस्, निजामती सेवामा परीक्षा दिने कति प्रतिशत कुन जातिका कुन ठाउँका हुने रहेछन्। जाति पनि भनेर हुँदैन, यो ब्राह्मणहरू पनि सबभन्दा बढी गण्डक प्रदेशका र त्यही क्षेत्रका मात्रै हुन्छन्। अब यसको अर्थ चाहिँ त्यहाँ बस्ने मात्रै हुने भनेर भएन नि। अब कर्णालीमा पनि त छन् नि खस आर्यहरू, तिनीहरू एकजना पनि छैनन्।
यो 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 टिकाजी,
यसको अर्थ तपाईँले आधारभूत रूपमा शिक्षा र स्वास्थ्यमा लगानी गर्नु पर्यो, जगबाट सुरु गर्नु पर्यो।
यो त ठिकै, यो त ठिकै छ, त्यो त हुनुपर्छ। मुख्य मानसिकता टिकाजी,
त्यता कहिले भन्नुभएको छ तपाईँहरूले? तराई मधेसमा सडक बनेन के बनेन भन्नुभएको छ, विद्यालय विश्वविद्यालय बनेन, खालि जनसङ्ख्याको आधारमा यस्तै यस्तै कुरा नै गर्नुभएको छ। भड्काउ
राजनीति ठिक भयो, राजनीति हाम्रो हातमा आयो भने सडक पुल हामी बनाउला के, त्यो तपाईँसँग भिख माग्नु पर्दैन। 80% रेभिन्यू त्यही मधेसबाट आइरहेछ, लगानी 20% पनि मधेसमा हुँदैन। त्यसैले राजनीति हातमा आयो भने आफ्नो हिस्सा हामी लिउँला, सडक पुल बनाउला, विद्यालय हस्पिटल बनाउला।
बनो बनेन बनो बनेन।
र अहिले त भिख जति
यहाँ त कस्तो भयो भने तपाईँ मधेसको प्रतिनिधित्व गर्ने, म पहाडको जस्तो, त्यस्तो पूर्वाग्रही प्रश्न उत्तर नहोस् होइन।
तपाईँ आफै भने हो, मधेसको जिम्मा हामीलाई तपाईँ आफैले दिइदिएको हो।
त्यसैले ठिक छ, विकास त जो ठाउँको छ त्यस्तै
होइन होइन, त्यसको कहिले डिमान्ड किन नगरायो त? त्यसो भए डिमान्ड त्यो कुरा गर्नु परेन।
होइन, त्यो मुख्य लडाइँ राजनीतिक लडाइँ हो के। राजनीतिक लडाइँभित्र त्यो विकासको कुरा पनि पर्छ, आर्थिक विकासको कुरा पर्छ। हामीले खालि राजनीतिक विभेद भएको भनेको छैन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भाषाई सबै प्रकारको विभेदबाट मुक्ति चाहेको के। सबै विभेदबाट हामीले
त्यसमा तपाईँले दुईटा क्लस्टर बनाउनुपर्छ के। मेरो प्रश्नबाट तपाईँलाई पूर्वाग्रही जस्तो लाग्यो होला, एकदम
सल्लाह हो यो, भन्नु न, प्रश्न होइन सल्लाह हो तपाईँको, भन्नुहोस् न।
होइन, म प्रश्नै हो। मधेसमा हुने हुन त मैले फेरि यसलाई खालि जुनसुकै कुरालाई त्यहाँ टुङ्ग्याउनु पर्ने होला। मधेसभित्र पनि सबभन्दा बढी प्रिभिलेज त्यहाँबाट अहिले जतिले निजामती सेवामा आएका छन्, जति राजनीतिमा आएका छन्, त्यसो भए त्यहाँको कुन जाति छ त? त्यहाँको महिलाको, त्यहाँको तल्लो स्तरको जनताको खोइ त आएको? तपाईँले केन्द्रमा प्रतिनिधित्व खोज्नुहुन्छ भने त्यहाँ दिनुपर्छ पर्दैन?
त्यही त
सधैँ छ नि समानान्तर रूपमा लानुपर्छ कि पर्दैन?
त्यही त त्यसको लागि क्लस्टर हामीले बनाएको, त्यसैको लागि दलितको लागि, जनजाति होइन त, नै अरे त्यसको लागि पनि हामी क्लस्टर खोजेकै हो नि त मधेसमा पनि त क्लस्टर।
तपाईँ डिफेन्सिभ हुने कुरामा चाहिँ नरम हुने अनि आफ्नो तर्क हाबी हुने ठाउँमा चाहिँ कराउने, खोइ त गराउनु भयो। 64 सालदेखि यता त यो त 10 वर्ष भयो त।
अहिले पाएकै लडाइँ त जारी नै छ नि त, सङ्घर्ष जारी छ नि त। मधेसमा पनि, मधेस तपाईँले जुन सङ्केत गर्न खोज्नु भएको,
भुइँको टिप्दा पोल्टोको खस्ला है राजेन्द्र महतजी।
त्यो पनि त त्यो थोरै मानिन्छ त। मधेसमा जब अधिकार जान्छ अनि त्यहाँ क्लस्टर, त्यहाँ पनि दलित छ, जनजाति छ, मुस्लिम छ, थारू छ, मधेसका अन्य जातिहरू छन्, त्यो सबै क्लस्टर त्यो अनुसार चाहिँ त्यहाँ हुन्छ नि त। त्यो
एउटा त तपाईँले भने जस्तो यो 10 वर्षमा हुन सकेन, जो गर्नु पर्थ्यो क्लस्टर बनाइयो भन्नुभयो। र ऐतिहासिक रूपमा पनि त्यसो भए ऐतिहासिक रूपमा पनि तराईको कुन चाहिँ दलित अहिलेसम्म राज्यको कुनै पनि निकायमा कहीँ छ त? जो राज्यले विभेद गरो, विभेद त गर्ने रहेछ नि त। यसको कुरा चाहिँ तपाईँ आर्थिक सामर्थ्यको कुरा, माइग्रेसनको कुरासँग जोडिन्छ होला के? गुरुङहरू उपेक्षित छन् होला, तर सबभन्दा बढी धनी गुरुङ पोखराका धनी गुरुङ छन् कि छैनन्? राई लिम्बूहरू उपेक्षित होलान्, सबभन्दा बढी धनी राई लिम्बूहरू धरानका छन् कि छैनन् त?
तपाईँ सबै राई लिम्बू धनी छ त?
हो, मैले भन्न खोजेकै माइग्रेसन गरेर सहरीकरण गरेर त्यो निश्चित ठाउँमा बस्नेहरू हुन्छन् भन्न खोजेँ क्या। के सबै बाहुन क्षेत्रीहरू त्यसो भए धनी अमिर शासक सत्तामा छन् त?
हुँदैन हुँदैन हुँदैन। कसले भने, कसले भने?
अनि यो शासक वर्ग, यो बाहुन क्षेत्री, यो पहाडी, यो खस भनेर एउटा समुदायलाई किन भन्ने त?
यो त त्यो समुदायभित्रका केहीले गरेछ के, त्यही त हो, त्यही त भने हो।
हो भन्दै त्यसो भन्नु पर्यो नि त।
सबै बाहुनलाई कहाँ हो, सबै बाहुन र क्षेत्रीय गरे हो, त्यहाँ पनि खान नपाउनेहरू छन् त, हामीले थाहा छैन। त्यसैले त त्यो भित्रमा केहीले
अनि नस्लवादी चेतले चाहिँ एउटा जातिलाई हेर्छ, अर्कालाई हेर्दैन भन्नु।
वादी भन्या हो। सुन्नुहोस्, नस्लवादी, खसवादी, त्यो मानसिकता वाद राख्नेलाई भन्या हो के। तपाईँले राखेर भने तपाईँले भने थोरै हो।
राज्य सत्ता तपाईँलाई साँच्चैकै भनिदिउँ, राज्य सत्ता न त यो खसले चलाउँछन्, न तपाईँको ठाकुरीले चलाउँछन्, न के चलाउँछन्, काठमाडौँका 200-300 परिवारले चलाउँछन्।
ओ त्यो हो, राइट, त्यही बात,
अहिले होइन, राणा शासनदेखि अहिलेसम्म कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, निजामतीमा कसलाई बनाउने, कसलाई राजदूत, यी सबै 200-300 परिवारले गर्छ।
त्यही बातको आधारमा हो, त्यही हो।
अनि त्यसमा तपाईँले अमुक जाति भनेर भनेर भयो त?
त्यहाँ जाति, त्यो जाति हो, त्यो कोर्मै गएको हो।
साँच्चीकै तपाईँ कोरमा जाने हो भने
वादी भनेको बाहुनवादी भनेको बाहुनलाई भने होइन, बाहुनवादको आधारमा जसले काम गर्छ नि, वादको आधारमा त्यसलाई भने हो के, सब बाहुनलाई भने होइन। खसवादी भनेको त्यो मानसिकताबाट जो काम गर्छ उसलाई भने हो, सबैलाई थोरै भने हो। सब त्यो भित्रमा पनि शोषण त्यहाँ परेका छन् त हामीलाई थाहा छैन। हामीले घरको छेउमा हुन्छ त्यो त भिखमङ्गा हुन्छ के भन्ने, त्यसै त्यही त छ।
थाहा छ त नि। त्यसैले तपाईँले समस्या भएका कुरालाई समाधान उन्मुख गराउने कि समन्वयात्मक गराउने कि शालीनता देखाउने कि अराजक उत्तेजक देखाउने त, त्यसलाई बढुवा दिने त?
त्यसैले त्यो वादको आधारमा कुरा एकदम होइन। जो जसरी आउँछ त्योसँग उस्तै व्यवहार गर्ने हो क्या।
मैले त्यस्तो आएको छु र आक्रामक छु?
होइन, तपाईँले कहाँ भने, राज्यलाई भने, तपाईँले कहाँ भने?
ए
तपाईँ त अब ठिकै छ, यहाँ डिबेट भइरहेछ नि, त्यो ठिकै छ नि,
यो त मेरो कर्तव्य पनि हो नि। मैले तपाईँलाई पनि अन्याय गर्नु भएन, मलाई पनि गर्नु भएन, दर्शकलाई पनि गर्नु।
ठिकै छ नि। यो त
असोज 2 गतेको तयारी कहाँ पुग्यो? निर्वाचन आयोगमा दल त दर्ता गर्नुभयो, खास कुरा भन्दिनँ त साँच्चीकै
अब 2 गते निर्वाचन, जसरी विगतमा वैशाख 31बाट ज्येष्ठ 31, 14 गते, अनि अहिले आश्विन 2 गते, त्यो त
त्योभन्दा फरक छ के राजेनजी? तपाईँ निर्वाचन आयोगमा दल दर्ता गर्न जानुभएको छ, देशभरि चुनावको माहौल छ। अब अघि प्रतिशतको मैले कुरा गरिसकिहालेँ, अब 20% जनसङ्ख्या भएको ठाउँमा
सुन्नु सुन्नु अनि सुन्नु न, हाम्रो 6वटा पार्टी निर्वाचन आयोगमा दर्ता थियो के, छुट्टा छुट्टी 6वटा नाउँमा दर्ता थियो। अब पार्टी हामी 6वटा एक भइसक्यौँ, राजपा नेपाल, त्यसलाई त त्यो त 6वटालाई त एक ठाउँ मिलाइदिनु पऱ्यो नि। त्यो त त्यहाँ निवेदन नदिएसम्म त 6वटा छुट्टै छुट्टै निर्वाचन आयोगमा रहन्छ, हाम्रो त एक्लै हुँदैन नि त।
अनि तपाईँ चुनावमा भागै नलिने भए त किन अहिले दर्ता गर्नु?
तपाईँ पनि कस्तो कुरा गर्नुभयो, यही त्यसले मलाई कहिलेकाहीँ म भन्छु नि, अरे त्यहाँ 6वटा छुट्टै छुट्टै पहिचान, तपाईँको मानसिकता छुट्टै छुट्टै तिमीहरू बस अनि डिभाइड एन्ड रुल गरिराख्ने।
अरे 6वटा एक भइसक्यो निर्वाचन परियो।
मैले भन्न खोजेको त्यसैले तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ भन्न खोजेको के।
नो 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 नो, निर्वाचनसँग यसको कुनै सरोकारै भएन। 6 सर, विप्लवजी र हामी उही हो।
विप्लवजी पनि पार्टी हुनुहुन्छ, उहाँ दर्ता हुनुहुन्न त?
हामी संसदीय
होइन, मैले भने दल
व्यवस्थामा भरोसा विश्वास गर्ने, लोकतान्त्रिक प्रक्रिया विश्वास गर्ने, त्यसको लागि निर्वाचन आयोगमा 6वटा छुट्टा छुट्टी दर्ता छ। अब त 6वटा छुट्टा छुट्टी होइन है, हामी एक भइसक्यौँ, राजपा 9मा एक भइसक्यौँ, त्यही लेख्दौ त्यहाँ, त्यो भन्न गएको। यसको मतलब निर्वाचनमा 2 गते जान भने होइन, निर्वाचनमा जान सकिएला, यी समस्याहरू हल भएपछि जान सकिएला। त्यो त बाटो खुलै छ। त्यो त हिजो अस्ति सरकारलाई भेटेर हामीले भने होइन, यो सबै कुरा अब गर्नु पऱ्यो भने त खालि डेट बढाएर, तपाईँको पहिलो प्रश्न थियो तपाईँहरूले डेट बढायो रे, हामी कहिले पनि डेट बढाउँदैन।
तपाईँलाई अहिले पनि थाहा छ कि, संविधान संशोधन गर्नलाई 2/3 पुग्दैन।
त 2/3 पुर्याउनु पऱ्यो नि त, किन पुग्दैन?
पुग्दैन त के गर्नुहुन्छ तपाईँले? अब एमाले समर्थन दिँदैन, ए ऊ चाहिँ त ऊ दोस्रो ठुलो पार्टी उसले चाहिँ दिनुपर्ने, तपाईँहरू 11 सिट दिनेलाई उसले दिनुपर्ने।
एमाले दिनु पऱ्यो नि त, दिनुपर्छ, ऊ दिनुपर्छ। उसले गलत संविधान बनायो, करेक्सन गर्नुपर्छ। ऊ जिम्मेवार पार्टी हो भने मुलुकको समस्या हो, समाधान गर्नुपर्छ। यो पार्टीको समस्या होइन, जनताको समस्या हो।
92%ले चाहिँ संविधान जारी गर्ने अनि 8%ले जसरी पनि गर नत्र भने हुँदैन भनेर भन्ने कुरालाई टेर्ने।
पहिलो कुरा। अरे 92% कि
मैले सङ्ख्याको मात्रै कुरा गरेँ होइन, तपाईँ त्यस्तो कुरा गरेकाले मैले पनि गर्नु पर्यो।
92%ले गलत गर्यो भने त्यो गलत करेक्सन गर्नुपर्छ।
गलत हो कि होइन भन्ने कुरा त यो उत्साहजनक सहभागिता देख्नु भएन।
नै नै नि, यो फेरि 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 देशलाई भर्कालोमा पठाउने कुरा नगर्नुहोस् के।
93% जनताले भोट हालेका छन्।
यो देखाएर फेरि गल्ती, एउटा गल्तीमा
यस सबैतिर चुनाव हुन्छ, चुनाव भए ठाउँमा सबैजना मतदान हाल्न खोज्छन्, त्यो मतदान चाहिँ भड्का हाल्नलाई दिएर छैन त।
ए तेरीको नै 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 नै, त्योलाई देखाएर मुलुकको समस्या हल गर्दैन भन्न खोज्नु ठिक होइन के।
कस्तो देख्नुहुन्छ आउने दिन राज्य? अलिक शालीनतापूर्वक अब जाँदा
त्यसलाई सुन्नु, त्यसलाई देखाएर त्यो चाहिँ भन्नु हुँदैन। त्यसैले अहिले पनि एमाले पनि सपोर्ट गर्नुपर्छ, हामीले पनि एमाले भनिरहेको छौँ गर्नुपर्छ है।
मैले भन्न खोजेँ अब गरेन भने अथवा गऱ्यो भने के हुन्छ, कसरी जान्छ अगाडि दिन?
नम्बर 1, सुन्न, नम्बर 1। नम्बर 2, एमाले बिना पनि सरकार 388 भोट ल्याएर प्रधानमन्त्री बन्न सक्षम भइहाल्ने देउपाजी। अनि 388मा 6वटा भोट त्यसै पनि के भन्छ नि काङ्ग्रेस र माओवादीको अनुपस्थित थियो क्या, हाम्रै 3वटा भोट अनुपस्थित त्यहाँ, 9वटा भोट अनुपस्थित, 388 र 9 कति भयो? 397 भएन। अनि 2/3 लागि कति चाहिने? त्यति चाहिँदै चाहिँदैन। फेरि अरू त्यही त हो, राइट राइट, त्यही त हो, त्यही त भने त यो सरकारले अब त्यो सरकारले गर्नु, अब कुर्सीको लागि त्यति भोट जम्मा गर्ने अनि आफ्नो संशोधनको लागि जम्मा नगर्ने, गर्नु पर्यो।
गर्नु न, गर्नु त, गर्नु न। सत्ता पक्ष त तपाईँ नै हुनुहुन्छ कि, अब आफै सत्ता पक्ष हुनुहुन्छ, गराउनुहोस्, गर्नुहोस् न त, गर्नुहोस्।
त एमाले बिना पनि हुन सक्छ भनेर भने त्यो पनि गर्नु पर्यो
तपाईँ आफै अब प्रधानमन्त्रीलाई मतदान गर्नुभएको छ, सत्ता पक्ष नै तपाईँ हुनुहुन्छ, गराउनुहोस्।
भने हो, हिजो अस्ति भने हो।
हस्, सबैलाई संवादका लागि धन्यवाद यहाँलाई।
ल धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.